ओके, सरी डिस्टर्बेन्सको लागि। अनि फेरि पनि म तपाईँहरूलाई सेयर गर्दैछु है। र अनि यहाँ लेखिएको कुरो मैले तपाईँलाई के सेयर गर्दै थिएँ भन्दाखेरि अनि भजन सङ्ग्रह 21 अध्यायको है, 21 अध्यायको जसै हामीले एक पदलाई पढ्यौँ अनि यहाँ लेखिएको कुरो, हे परमप्रभु, राजाले तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउने छन् भनेर लेखिएको कुरो, अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउने छन् भनेर लेखेको छ। सो अनि यो शब्दलाई अनि मैले पढ्दै गर्दै गर्दाखेरि मैले बारम्बार यो शब्दलाई डोर्याउँदै पढ्दै डोर्याउँदै पढ्दै गर्दै गर्दाखेरि अनि यहाँ मैले के कुरो पाउन सकेँ भनेर तपाईँलाई सेयर गर्छु भन्दै गर्दाखेरि अनि सो मैले अघि तपाईँलाई जस्तै भन्दै थिएँ कि आज मतलब सामर्थ्यले चाहिँ अनि के भन्छ अनि उद्धार अनि ल्याउने कुराहरू, यानि हामीले कतिपय समयमा हामीले जसको अनि बल छ त्यसैले जित्छ भनेको जस्तो प्रकारले हामीले जस्तो प्रकारले एउटा शरीरको अनि लेभलमा यानि फिजिकल लेभलमा हामीले त्यो कुराहरू गर्ने गर्छौँ। र जसै त्यसपछि मैले तपाईँलाई के सेयर गर्दै थिएँ भन्दाखेरि यानि हिब्रू वर्ड यानि अनि सामर्थ्य यानि स्ट्रेन्थको अनि मिनिङ चाहिँ के हो भनेर भन्दै गर्दाखेरि अनि यो चाहिँ एउटा सुरक्षाको ठाउँ, एउटा अनि शरणस्थान यानि एउटा प्रोटेक्सनको एउटा रेफ्युज, जहाँ चाहिँ हामी ओत लाग्न सक्छौँ, जहाँ चाहिँ हामी सुरक्षा रहन सक्छौँ, अनि यानि एउटा किल्ला, एउटा स्ट्रङ होल्ड जुन चाहिँ शत्रुले अनि सजिलैसँग त्यो ठाउँलाई के गर्न सक्दैन, आक्रमण गर्न सक्दैन। सो यहाँ यो शब्दको अर्थ अनुसार अनि भजन सङ्ग्रहमा अनि लेखेको जसै हामीले पढ्यौँ कि आज राजाले तपाईँको सामर्थ्यमा यानि तपाईँको सुरक्षामा अनि उसले आनन्द मनाउँछन् भनेर भन्न चाहेको नि त। यानि राजा चाहिँ तपाईँमा चाहिँ के हुन्छ, आज सेफ छ यानि सुरक्षा छ भन्ने कुरो सम्बन्धी लिएर अनि उहाँले भन्न चाहेको, यानि जसै म तपाईँलाई पुकार्छु अनि जसै म तपाईँमाथि भर पर्छु र जसै म तपाईँलाई आज मैले प्राथमिकता दिन्छु, यानि हरेक कार्यमा अनि तपाईँलाई प्राथमिकता दिँदै जसै मैले तपाईँलाई अनि साँच्चै नै मेरो हरेक योजनाहरू म तपाईँलाई सेयर गर्न लाग्छु भने र तपाईँको उपस्थितिमा राख्छु भने मैले साँच्चै नै अनि म आनन्द मनाउन सक्छु, यानि मैले सुरक्षा पाउँछु, मैले विजय पाउँछु, मैले शान्ति पाउँछु, यानि म निर्धक्क भएर अनि म बस्न र रहन सक्छु भनेर पनि अनि भन्न चाहेको कुरो यो चाहिँ मैले अनि तपाईँहरूलाई चाहिँ अझै इलाबोरेट गरेर भनेको है। अनि सो यहाँ यो शब्द जसै मैले तपाईँलाई सेयर गर्दै थियो कि यो हिब्रू वर्ड यानि स्ट्रेन्थ भन्ने, यानि त्यसको अनि हिब्रू वर्डमा चाहिँ आज त्यसको परिभाषा चाहिँ कस्तो छ भन्दा टु बी स्ट्रङ यानि बलियो हुन भनिकन, यानि चाहिँ अनि त्यहाँदेखि शत्रुलाई सामना गर्न, टु प्रिभेल, अनि त्यहाँदेखि आफ्नो गार्डलाई यानि एकदम त्यो के भन्छ आफ्नो स्ट्रङ होल्डलाई यानि आफ्नो सिमानालाई अनि त्यहाँदेखि जुन चाहिँ ठाउँमा तपाईँ खडा हुनुभएको छ त्यो ठाउँलाई चाहिँ एकदम तपाईँले सुरक्षा साथ राख्न भन्ने कुरोलाई पनि अनि त्यो शब्दलाई हामी बुझ्छौँ। सो हिब्रू अर्थ चाहिँ यानि यो शब्दको स्ट्रेन्थ यानि सामर्थ्यको अनि अर्थ चाहिँ त्यो। र जस्तै मैले तपाईँलाई सेयर गर्दै थिएँ कि हरेक अनि शब्दको अनि अङ्ग्रेजीमा चाहिँ एटमोलोजी भन्छ। एटमोलोजी भनेको चाहिँ एक एकवटा शब्द चाहिँ अनि काहीँ न काहीँबाट उत्पन्न भएको हुन्छ भन्ने कुरो सम्बन्धी लिएर जस्तै मैले तपाईँलाई भन्दै थिएँ कि आज साइकोलोजी भन्ने शब्द जस्तो हामीले भन्छौँ। सो साइके भन्नाले चाहिँ एउटा मान्छेको माइन्ड भन्ने कुरो, so logy is a study. जस्तै थियोलोजी भन्ने कुरो, लजी भन्ने शब्दले आज स्टडीलाई देखाउँछ। हामीले बायोलोजी भन्नाले के बुझ्छौँ भन्दाखेरि अब स्टडी अफ लाइफ भनेर भनेको नि त बायो भन्ने कुरोले। सो त्यस्तै प्रकारले अनि यो शब्दको अनि जहिले पनि एउटा रुट वर्ड हुन्छ अनि जुन चाहिँ रुट वर्डबाट अनि धेरै शब्दहरू अनि उत्पन्न भएको हुन्छ। र सो त्यसरी नै दाउद राजाले यो ठाउँमा जसै अनि उहाँले अनि सामर्थ्यको बारेमा अनि भन्दै गर्दै गर्दाखेरि अनि उहाँले तपाईँ मेरो सामर्थ्य अनि हुनुहुन्छ भनेर उहाँले भन्नु हुँदै गर्दै गर्दाखेरि अथवा तपाईँको सामर्थ्यमा म आनन्द मनाउने छन् या मनाउने छु भनेर अनि उहाँले भन्दै गर्दै गर्दाखेरि, यानि राजाले तपाईँमा अनि तपाईँको सामर्थ्यमा आनन्द मनाउने छन् भनेर भन्दै गर्दाखेरि, सो उहाँले के कुरो भन्न चाहेको भन्दै गर्दै गर्दाखेरि कि किनभने दाउद राजालाई अनि जसै उहाँले अनि परमप्रभुमा भर पर्दै गर्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ उसलाई एउटा विजय पछाडि अर्को विजय अनि दिनु भएको कुरोलाई पनि हामी बुझ्न सक्छौँ। सो त्यसैले गर्दाखेरि अनि दाउद राजाले अनि राजामाथि मतलब परमेश्वरमाथि यति साह्रो डिपेन्डेन्ट थिए, यानि उसले उसको युद्ध, उसको लडाइँदेखि लिएर अनि हर समय आज युद्ध गर्न जानभन्दा अगाडि पनि जहिले पनि उसले एफोद ल्याएर यानि उसले यानि परमेश्वरको वक्तालाई या कसैलाई सोधेर मात्रै उसले सबै कार्यहरू गर्ने गर्थे। यानि उसले आज परमेश्वरलाई अनि लाई चाहिँ आफ्नो प्राथमिकता, आफ्नो प्रायोरिटी, अनि उसले चाहिँ सबै कुरो चाहिँ आज परमेश्वरलाई चाहिँ आज प्रथम स्थान दिएको कुराहरू हामी बुझ्न सक्छौँ। यानि इन एभ्री सिचुएसन आज उसको एक एकवटा डिसिजन यानि निर्णयदेखि लिएर अनि सबै कुरोमा अनि परमेश्वरलाई उसले माया गरेको, परमेश्वरको आज्ञाहरू पालन गरेको र परमेश्वरलाई पछ्याएको कुरोहरू। अनि त्यसै कारणले गर्दाखेरि त परमेश्वरले आज मेरो हृदयको व्यक्ति भनेको नि त दाउद राजालाई। अनि सो अनि दाउदले आज साँच्चै नै हरेक समयमा चाहिँ आज परमेश्वरमाथि नै भर पर्थ्यो नि त है। सो अनि जसै यो वर्ड यहाँ अनि लेखेको छ, परमप्रभुले अनि परमप्रभु, हे परमप्रभु, अनि राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउनेछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउनेछन्। यानि उसलाई यो कुरो थाहा छ कि दाउद राजालाई कि जसै ऊ प्रभुमाथि भर पर्दै गर्दै गर्दाखेरि उद्धार चाहिँ उसलाई निश्चय छ भन्ने कुरो नि। अझ परमप्रभुमा हामीले भरोसा गर्दै गर्दै गर्दाखेरि अझ सुरक्षा चाहिँ तपाईँको निम्ति निश्चय छ। जस्तै अझ परमप्रभुमाथि तपाईँ र मैले भर पर्दै गर्दै गर्दाखेरि अझ परमेश्वरले जुटाउनुहुन्छ भनेर भन्न चाहेको नि त। अझ परमप्रभुमाथि हामीले भर पर्दै गर्दै गर्दाखेरि उहाँले अवश्य नै निको पार्नुहुन्छ भनेर भन्न चाहेको नि त। अनि परमप्रभुमाथि अझ तपाईँ र मैले भर पर्दै गर्दै गर्दाखेरि we have peace of God, यानि परमेश्वरको शान्ति आज हामीले प्राप्त गर्न सक्छौँ। सो परमेश्वरमा जस्तो भरोसा गर्न जस्तो असल कुरो अरू कुनै छैन भनेर भन्न चाहेको कुरो। एउटा राजाले त जसकोमा चाहिँ शक्ति पनि छ, जसकोमा बल पनि छ, सामर्थ्य पनि छ, उसकोमा यति ठुलो सेना छ, अनि उसलाई यति धेरै परमेश्वरको सहयोग सहायता छ, अनि आज उसले सबै कुरो भएर पनि आज परमेश्वरमाथि भरोसा गर्न भन्ने कुरो चाहिँ त्यो चाहिँ एउटा ठुलो कुरो। जबकि उसले आज एउटा सानो युद्ध गर्दै गर्दाखेरि पनि, चाहे त्यो ठुलो युद्ध त उसले गर्यो होला कति होला, तर सानो युद्धमा सहभागी हुँदै गर्दै गर्दाखेरि पनि अनि त्यो क्षेत्रमा पनि अनि उसले परमप्रभुमाथि नै भर पर्थे भन्ने कुरोलाई लिएर नि। So in every situation, every circumstance, हरेक परिस्थितिमा, हरेक अवस्थामा अनि उसले निर्णय यानि योजनाहरू लिँदै गर्दै गर्दाखेरि उसले जहिले पनि परमेश्वरमाथि आज भर पर्थ्यो। सो त्यो कुरो हामीले यहाँ बुझ्न सक्छौँ। अनि सो यहाँ यो शब्दलाई अब मैले पढ्दै गर्दै गर्दाखेरि अनि मैले एउटा प्रश्न अनि ममा उत्पन्न हुँदै गर्दाखेरि, जसै मैले तपाईँलाई सेयर गर्दै गर्दाखेरि के कुरो मैले थाहा पाएँ भन्दा, आज how can अब तपाईँ र म चाहिँ अब कसरी उहाँको स्ट्रेन्थमा यानि सामर्थ्यमा आजको दिन हाम्रो यो समयमा 21st सेन्चुरीमा आज तपाईँ र म चाहिँ आज कसरी चाहिँ परमेश्वरको सामर्थ्यमा रमाउन सक्छौँ भन्ने कुरो, त्यो एउटा प्रश्न है। अनि सो अनि दोस्रो प्रश्न मैले यहाँ लेख्दै थिएँ, अनि यहाँ भन्दा छ how can you unless you have experience it. अनि जबसम्म तपाईँ र मैले अझ परमेश्वरको बल के हो, सामर्थ्य के हो भनेर भन्ने कुरोलाई आज हामीले बुझेकै छैनौँ भने, आज हाम्रोमा अनुभवै छैन भने हामीले कसरी चाहिँ परमप्रभुमाथि हामी भर पर्न सक्छौँ है। So unless you have felt it, यानि तपाईँले महसुस गर्न अनि भएको छैन भने आज कसरी चाहिँ हामी परमप्रभुको बलमा आज भर पर्न सक्छौँ। सो फर इक्जाम्पल आज दाउद राजाले अनि जसै यहाँ भन्दै गर्दै गर्दाखेरि र यो शब्दलाई अनि उहाँले वर्णन गर्दै गर्दाखेरि कि आज हे परमप्रभु, राजाले तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउँछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउँछन् भनेर भन्दै गर्दै गर्दाखेरि र यहाँ हामीले के कुरो बुझ्न सक्छौँ भन्दाखेरि अब to delight in his strength, यानि उहाँको सामर्थ्यमा रमाउन भनेको चाहिँ to acknowledge that his strength is much more powerful than yours। यानि उहाँको सामर्थ्यमा अझ म भर पर्न भनेको चाहिँ अनि मतलब मैले एक्नोलेज गर्नु हो, यानि कि तपाईँ चाहिँ परमेश्वर अझ सेनाहरूको परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ सारा ब्रह्माण्डमा भएको आज राजाहरूभन्दा पनि शक्तिशाली तपाईँ हुनुहुन्छ, तपाईँ चाहिँ आज सबै सेनाहरूको परमेश्वर, सारा ब्रह्माण्डको मालिक, सारा सृष्टिको मालिक हुनुहुन्छ भन्ने कुरोलाई हामीले के गर्नु हो, आज एक्नोलेज गर्नु हो भन्ने कुरोलाई हामीले बुझ्न सक्छौँ, होइन। सो that Uma भएको कुरोहरू भन्दाखेरि त परमेश्वरकोमा 100 गुणा धेरै छ भन्ने कुरो, अझ उसमा भएको यानि बाहिर भएको भन्दाखेरि चाहिँ अझ म भित्र भएको चाहिँ अझ महान छ भन्ने कुरो हामीले जस्तै पढ्छौँ नि, अझ हामी भित्र भएको चाहिँ बाहिर भएको भन्दा महान छ भन्ने कुरो। जब यो रहस्यलाई तपाईँ र मैले बुझ्छौँ, यानि परमेश्वर आज तपाईँ र मैले विश्वास गर्दै गरेको परमेश्वर चाहिँ वास्तविकतामा को हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ र उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरोलाई नि यदि तपाईँले मैले राम्ररी ध्यान दिइकन बुझ्न सक्यौँ भने आज दाउद राजाले पनि उसकोमा सबै कुरो वैभवदेखि लिएर उसकोमा स्ट्रेन्थ, उसकोमा रथहरू घोडाहरू भएर पनि आज उसले अनि जसरी परमेश्वरलाई भने कि प्रभु तपाईँको सामर्थ्यमा आज म के गर्छु, आज रमाउँछु है। उसले भनेको शब्द अनुसार उसले के भन्दछ, तपाईँको सामर्थ्यमा म आनन्द मनाउँछु अनि तपाईँको उद्धार अनि प्यार प्रभु अनि तपाईँको उद्धारमा अनि उनी कति धेरै अनि रमाउने छन् भनेर उसले जसरी भन्यो। आज यदि हामीले पनि परमेश्वरलाई चिन्यौँ भने, यानि परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ र उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरो जसै तपाईँ र ममा त्यो प्रकाश, त्यो बुद्धि, त्यो ज्ञान अनि परमेश्वर कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी बास गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ र कार्य गर्नुहुन्छ भन्ने कुरो सम्बन्धी लिएर जसै हामीले परमेश्वरको वचनलाई अध्ययन गर्दै, मनन गर्दै अनि उहाँलाई प्रेम गर्दै हामी अघि बढ्दै जाँदै गर्दै गर्दाखेरि हामीले यो वचनको अनि जसै प्रकाश हामीले पाउँदै जाँदाखेरि तब हामीले अनि रियलाइज यानि हामीले एक्नोलेज गर्न सक्छौँ कि प्रभु साँच्चै नै तपाईँ महान हुनुहुन्छ, साँच्चै नै तपाईँ शक्तिशाली हुनुहुन्छ र तपाईँमा चाहिँ म रमाउन सक्छु, तपाईँमा म भरोसा गर्न सक्छु। यानि तपाईँमा मैले भरोसा गर्दै गर्दाखेरि मलाई आज मेरो लागि विजय चाहिँ निश्चित छ। आज मेरो अगाडि हो मेरो परिस्थिति, कतिवटा अवस्थाहरू मेरो अगाडि पहाड जस्तो होला, तर जसै म तपाईँमाथि भरोसा गर्छु भने आज तपाईँ चाहिँ मेरो सिचुएसन, मेरो परिस्थिति भन्दाखेरि पनि आज अग्लो स्थानमा तपाईँ हुनुहुन्छ र तपाईँले चाहिँ मलाई त्यो ठाउँ र त्यो स्तरबाट अनि मलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ। जसै भजन सङ्ग्रह 18 अध्यायको 9 पदमा पढे जस्तै अनि दाउद राजाले परमेश्वरलाई पुकार्दै गर्दाखेरि अनि स्वर्गीयबाट उहाँ निहुरिकन ओर्ली आउन भएको र सहायता गर्न भएको कुराहरू त्यहाँ लेखेको छ। र सो यहाँ हामीले अनि पढ्दै गर्दै गर्दाखेरि अनि यो कुरो हामीले यहाँ बुझ्न सक्छौँ। र अझै मैले यहाँ के लेखेको छु भन्दाखेरि अनि यहाँ भन्दछ, when a king acknowledges that God's power is much more superior than his and that he delights in it much more अनि than his own, so there must be something better. जब एउटा राजाले आजको दिनमा तपाईँ र मलाई, अब यो वचनले चाहिँ तपाईँ र मसित बोल्दैछ है, जब एउटा राजाले अनि भन्दैछ, यानि राजा मात्रै होइन तर राजाहरूको राजा भनौँ न, आज उसले त कतिवटा त्यो देशहरूलाई, कतिवटा जातिहरूमाथि अनि त्यहाँदेखि उसले आक्रमण गरेर विजय पाएको हो नि त। जस्तै एउटा एम्परर भनेको जस्तै हामीले होइन, सो एम्परर भन्नाले आज थुप्रो राष्ट्रहरूको आज राजा हो, त्यो ठाउँमा राजाहरू छ, तर त्यो राजाहरूको माथि पनि भएको त्यो प्रमुख भनेको नि त एउटा फ्यारो भन्ने कुरो, एउटा एम्परर भन्ने शब्दलाई जस्तै हामीले आज प्रयोग गर्छौँ, त्यो चाहिँ भिन्दै भिन्दै प्रोभिन्स या क्षेत्रको चाहिँ सबैको प्रमुख भनेर भनेको नि त। सो जसै यहाँ मैले तपाईँलाई भन्दै गर्दै गर्दाखेरि जब राजाले अनि तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउने छन् भनेर भन्छ भने र तपाईँको उद्धारमा उनी कति धेरै आज रमाउने छन् भनेर उसले भन्छ भने अनि यहाँबाट तपाईँ र मैले के कुरो बुझ्न सक्छौँ भन्दाखेरि आजको दिनमा परमेश्वरले तपाईँ र मसित चाहिँ कसरी बोल्न हुँदैछ भन्दै गर्दाखेरि, जब कि एउटा राजाले त जो चाहिँ आज साँच्चै नै एउटा देश, एउटा राष्ट्रको सबैभन्दा उच्च पदमा भएका एउटा अनि राजाले आज परमप्रभुमाथि भरोसा गर्छ भने आज तपाईँ र म चाहिँ किन चाहिँ परमेश्वरमाथि भरोसा गर्न नसक्ने? अझ तपाईँ र म चाहिँ why can't we trust God? अझ परमेश्वरमाथि किन चाहिँ हामी भरोसा गर्न सक्दैनौँ? एउटा राजाले त गर्दैछ भने अझ तपाईँ र मैले के गर्न परमप्रभुमाथि भर पर्न सक्दैनौँ? यदि आज परमेश्वरले दाउद राजालाई अनि सहायता गर्नुभयो र विजय दिनुभयो भने अझ त्यही परमेश्वरमा तपाईँ र मैले विश्वास गरेको होइन र अनि उहाँले आजको दिन तपाईँ र मलाई सहायता गर्न सक्नुहुन्न र भन्ने प्रश्न नि है। So he can, he definitely will. अनि जसै हामी परमेश्वरको वचनलाई अध्ययन गर्न लाग्छौँ, परमेश्वरलाई प्रेम गर्न लाग्छौँ भने अझ साँच्ची नै परमेश्वरले पनि, परमेश्वर पिताले पनि हामीलाई प्रेम गर्न लाग्छ भनेर लेखेको छ र उहाँ हामी भित्र आएर बास गर्न लाग्छ अनि प्रभुले पनि हामीलाई प्रेम गर्न लाग्छ। अनि जसै परमेश्वरले हामीलाई प्रेम गर्दै गर्दाखेरि आज हामीले साँच्ची नै जे कुरो इच्छा गर्छौँ परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर अनि वचनमा लेखेको कुरो यूहन्ना 14 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ यो कुरोहरू लेखेको छ। सो अब त्यो एउटा आयाम भयो। र अर्को कुरो अनि म तपाईँलाई भन्दै अनि यहाँ के भन्दछ भने सो राजाले अब एउटा स्ट्रेन्थ यानि एउटा बलमाथि यानि सामर्थ्यमाथि अनि जसै उहाँले भरोसा गर्दै गर्दाखेरि र किन चाहिँ भरोसा गर्नु भनेर हामीले प्रश्न गर्छौँ भने because there must be something better है। अनि so something divine, something supernatural and something much more miraculous and exciting भनेर मैले लेखेको छु। सो मैले आज कसैमाथि, आज राजामाथि, परमेश्वरमाथि भर पर्न चाहिँ आज ममा भएको भन्दा धेरै सामर्थ्य उहाँमा छ भनेर भन्नु खोजेको नि त। अनि मैले गर्न सक्ने कार्य भन्दाखेरि उहाँले अझ बढी मात्रामा गर्न सक्छ भनेर भन्न चाहेको नि त। अनि सो परमप्रभुमाथि भरोसा गर्न चाहिँ एउटा सुप्रिम अथोरिटीमाथि, एउटा सुपर नेचुरल कुरोमाथि अनि आज तपाईँ र मैले पनि अनि त्यसरी नै परमप्रभुमाथि हामी भर पर्न सक्छौँ, परमप्रभुमाथि हामी भरोसा गर्न सक्छौँ, अझ परमप्रभुमा हामी रमाउन सक्छौँ। र जसै परमप्रभुमाथि तपाईँ र मैले भरोसा गर्दै गर्दा, रमाउँदै गर्दै गर्दाखेरि आज भिक्ट्री is yours, यानि विजय तपाईँको। यानि मतलब परमेश्वरले अनि उहाँमाथि भरोसा गर्दै गर्ने व्यक्तिहरूको निम्ति आज उनीहरू चाहिँ कहिले पनि लाज र शर्ममा पर्दैन भनिकन परमेश्वरको वचनले भन्दछ। सो परमप्रभुमाथि अझ भर पर्न, अनि that means किन भर पर्न भन्दाखेरि अनि जसै हामीले अनि भर पर्दै गर्दै गर्दाखेरि अनि परमेश्वरलाई आफ्नो परिस्थिति अवस्थाको बारेमा एक्नोलेज गर्दै गर्दाखेरि के कुरो भन्छौँ भन्दै गर्दाखेरि प्रभु म चाहिँ लिमिटेड छु तर तपाईँ चाहिँ अनलिमिटेड छ भनेर भन्नु चाहेको नि त। म चाहिँ आज के भन्छ ममा अनि भएको यति मात्र हो तर तपाईँमा प्रशस्तता छ भन्ने कुरो नि। यानि प्रभु मैले आज गर्न सक्ने कार्य चाहिँ यति मात्रै हो तर तपाईँले चाहनुभयो भने तपाईँले अझ शक्तिशाली मैले सोचेको र सम्झेको भन्दाखेरि पनि बढी मात्रामा कार्य गर्न सक्नुहुन्छ भनेर भन्न चाहेको नि त। सो त्यो परमेश्वरमाथि हामी भर पर्न पर्ने कुरोहरू सम्बन्धी लिएर आजको वचनले हामीलाई यही कुरो सिकाउँछ कि ट्रस्ट the lord, यानि परमेश्वरमाथि भर पर, यानि परमेश्वरमाथि भरोसा गर्ने, उहाँमाथि विश्वास गर्ने। अझ यदि तपाईँले उहाँमाथि 100% यानि 100% तपाईँले उहाँमा विश्वास गर्नुहुन्छ, उहाँमा भरोसा गर्नुहुन्छ र उहाँको बाटो यानि मार्गलाई हेर्नुहुन्छ भने आज साँच्ची नै परमेश्वरले आज he will do everything and anything है that he can. अनि उहाँले अनि गर्न सक्ने, अनि उहाँले उहाँमा भएको त्यो वैभवमा, त्यो महिमामा, त्यो शक्तिमा, त्यो अभिषेकमा अनि उहाँले सबै कार्य गर्न सक्छ तपाईँ र मेरो निम्ति भनेर पनि भन्न चाहेको। अनि सो त्यो कुरोलाई यानि एउटा हायर पावरलाई एक्नोलेज गरेको कुरो। अब दाउद राजा अलरेडी त्यो स्तरमा छ, एउटा हाइएस्ट लेभलमा ऊ छ। बट then आज उसले त परमप्रभुमाथि हरेक कुरोका लागि आज भर पर्थे र आज परमेश्वरले कसरी उसको राष्ट्र, उसको राज्यलाई बढाउँदै गरेको कुरोहरू, अनि एउटा भिक्ट्री पछाडि अर्को भिक्ट्री, यानि एउटा विजय पछाडि अर्को विजय दिँदै गरेको कुरो। अनि दाउद राजाले यो कुरोहरू भन्दै गर्दै गर्दाखेरि अनि हामीले जसै यो पदलाई पढ्दै गर्दाखेरि त्यो कुरो हामीले बुझ्न सक्यौँ कि आज राजाले तपाईँको आज सामर्थ्यमा आनन्द मनाउने छन् है। अनि उहाँले भन्नुहुन्छ, अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउने छन्। यानि उसलाई पास्टमा पनि परमेश्वरले उसलाई विजय दिएकै हो। विगतको समयहरूमा पनि उसको यात्रामा पनि परमेश्वरले कस्तो कस्तो परिस्थिति र अवस्थाबाट अनि उसलाई बचाएकै हो। र सो त्यो कुरोलाई सम्झँदै र स्मरण गर्दै अनि फेरि पनि आउनेवाला युद्धमा पनि अनि आउने परिस्थितिमा पनि त्यो ठुलो अनि गोलियातहरूलाई सामना गर्नु पर्दै गर्दै गर्दाखेरि पनि अनि दाउद राजाले चाहिँ यो कुरो भन्न सकेको कुरो कि आज साँच्चै नै राजाले चाहिँ तपाईँको सामर्थ्यमा के गर्छ, आज आनन्द अनि मनाउँछ भन्ने कुरो नि है। अनि सो अनि तपाईँको उद्धारमा अनि उनी कति धेरै रमाउने छन्। विगतको दिनमा पनि रमाउँदै आउँदै गरेको हो नै र पनि अनि आउँदो समयहरूमा पनि जसै अनि यस्ता परिस्थिति र अवस्थाहरूलाई अनि सामना गर्दै गर्दाखेरि अनि दाउद राजाले भन्दछ, म हार खाँदिनँ, म डराउँदिनँ, किनभने परमेश्वरले मलाई कस्तो कस्तो परिस्थिति र अवस्थाबाट मलाई बचाउन भएकै हो र फेरि पनि उहाँले बचाउनुहुन्छ। उहाँको हात छोटो छैन, उहाँको कान बहिरा छैन, अनि उहाँ कहिले सुत्नुहुन्न। अनि उहाँले आज साँच्ची नै आजको दिन र समयमा अनि जसै मैले उहाँलाई पुकार्छु भने उहाँले मलाई सहायता गर्न सक्नुहुन्छ। र त्यसरी नै आज झन् तपाईँ र म आज हामीले पाएका येशू मसीह जसको उद्धार र मुक्तिद्वारा आज हामी धर्मी ठहरेको छौँ, झन् हामीले येशू मसीहको नाउँमा केही कुरो परमेश्वरलाई माग्छौँ भने आज के उहाँले दिनुहुन्न र भनेर नै मैले तपाईँलाई सेयर गर्न खोजेको कुरो। सो अब अन्तिममा एउटा पोइन्ट भनेर म क्लोज गर्छु। अनि it is also a choice and decision to trust in him and all his strategies and activities. यानि परमप्रभुलाई आज भरोसा गर्न चाहिँ त्यो चाहिँ एउटा चोइस हो तपाईँ र मेरो। तपाईँले गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। सो त्यो फ्री will तपाईँ र ममा छ, सो इच्छा, स्वेच्छा है आज तपाईँ र ममा छ। सो यदि हामीले भरोसा गर्छौँ भने अनि परमेश्वरको प्रतिज्ञा, परमेश्वरको सहायता, परमेश्वरको अनुग्रह तपाईँ र मेरो निम्ति प्रशस्त मात्रामा छ। अनि परमप्रभुमा भरोसा गर्ने छोराछोरीहरू कहिले पनि डगमगाउँदैन। अनि अन्तिममा अर्को कुरो यहाँ के लेखेको छन्, it also requires a complete surrender to submit to him completely. अनि हामीले भरोसा गर्दै गर्दाखेरि आज 10% होइन, 20% पनि होइन, 50% पनि होइन, 70-80% पनि होइन, तर 100% यानि 100% तपाईँ र मैले आज परमप्रभुमाथि भरोसा गर्न सक्न पर्छ। अनि तब हामीले परमेश्वरको उद्धार, परमेश्वरको महिमालाई, आज परमेश्वरको शक्तिलाई, परमेश्वरको वैभवलाई चाहिँ आज तपाईँ र मैले अनुभव गर्न सक्छौँ। र परमेश्वरले आजको वचन पढाइ र सुनाइमा आशिष दिउन्। मेरो समय सिद्धेछ, 10 ठ्याक्कै बजेछ र म आजको यो फेरि पनि रहल समय हाम्रो सञ्चालकज्यूलाई दिन्छु। Thank you so much and God.
हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। हामीले एकदमै असल कुरा अनि शक्तिशाली कुरालाई सुनेका छौँ अनि एकदमै मलाई चाहिँ धेरै पावर मिलेको छ। अनि यति साह्रो सुन्नु त अब खासै यहाँहरूले पनि मलाई देख्नुभयो होला, खासै मेरो ध्यान त्यता गएको थिएन। यहाँ मेसेज कति धेरै अब त्यस्तो गरिराख्नु भएको छ, यहाँनिर पनि नगर्नु भन्दाखेरि पनि उहाँले गरिराख्नु भएको छ। त्यही भएर तर पनि यति साह्रो पावरफुल अनि मलाई पनि यति साह्रो आँट आएको छ यी दिनहरूमा। सायद यस्तै यस्तै भइरहेको छ सिचुएसनहरू हाम्रो मेरो यहाँनिर। अनि एकदमै हाम्रो पास्टर एडिन पनि पुरा ज्ञानी हुनुहुन्थ्यो, आज पुरा ज्ञानी हुनुभएछ। मेरो भाषामा चाहिँ ट्याक्कै 10 बजी सक्नुभयो। अभिषेक कहाँ कतै बगेको या त है। त्यो एकदमै अनि एकदमै धेरै खुसी लागेको छ। म अलिकति छोटो समय मेरो प्रार्थनाको विषय राख्न पाउँछु म छोटो? हजुर, मेरो विचारमा नि पुरै सबै चुपचाप देखेर नि नसुन्नु भएको जस्तो लागेको है मलाई चाहिँ। अनि म चाहिँ आज चाहिँ राख्नु पर्यो, किनभने अलिकति म धेर बोल्छु र नि नराखेको पनि अलिकति अनलिमिटेड बोली जान्छ र पनि, तर अब होसियार साथ म यहाँ टाइम हेरी हेरी म बोल्छु है। यहाँहरूले प्रार्थना त एकदम धेरै नै गर्नुभएको छ, अनि काहीँ कतै मलाई भन्नु पनि लाज हुने हिजो अस्ति है, अलिकति गफ पो गरेको जस्तो हुने, अब जानेकै त्यसरी हो होइन, गफ हाँकेको जस्तो सुनिने, अलिकति घमण्डी टाइपले प्रार्थनाको विषय राखेको जस्तो पनि सुनिने। अनि मेरो बहिनीसँग चाहिँ छलफल हुन्छ, मेरो मेघनासँग। अहिले मेघना चाहिँ अब त्यति आउँदैन रहेछ यहाँनिर, भर्खरसम्म मसँग त बोल्दै थियो। अनि परमेश्वरले चाहिँ एकदमै हामीसँग काम गरिराख्नु भएको छ। अनि यो कामलाई देखेर हामी पनि छक्कै पर्छौँ। हामी चाहिँ यो यस्तो खालको हामीसँग चाहिँ उहाँले यति साह्रो फेथफुल रहेर काम गर्नुहुन्छ जस्तो नलाग्ने है। अब मलाई त हरेक दिन लाग्ने, म त पापी है, हरेक दिन अब म त कहाँ मेरो, म त हामीसँग त है प्रभु त पुरा उहाँको उपस्थितिले छोड्नु भयो होला जस्तो लाग्ने जहिले पनि। तर उहाँले हरेक दिन उहाँले काम गर्दै गर्नुहुँदा चाहिँ मलाई अब हामीलाई छक्क लाग्छ। फोन आउँछ, प्रयोग गरी फोन आउँछ, किनभने परमप्रभुले चाहिँ हामी योग्यको भएर सक्ने भएर राख्नु भएको त होइन यहाँनिर, तर आफ्नो कामको निम्ति चाहिँ उहाँले गधासँग नि बोल्नु भएको छ भन्ने कुराले चाहिँ ढुक्कै पनि हुन्छौँ घरिघरि हामी सबैजना। अनि त्यही भएको कारणले यहाँ कामहरू भइरहेको छ। यहाँ चाहिँ प्रयोग गरी हामी चाहिँ नचिनेको कहाँबाट कसरी कन्ट्याक्ट गरेर अनि मान्छेहरूले कन्ट्याक्ट गरेर सेवामा आउनुहुन्छ। सेवामा भन्नाले प्रार्थनामा, त्यो अरू टाइममै, स्याटरडे त आफ्नो आफ्नै हुन्छ यहाँनिर, अरू टाइम आउनुहुन्छ। यहीँ आइपुग्नु भएपछि चाहिँ यो काम चाहिँ पुरो धेरै भइरहेको छ। त्यही भएर यहाँहरूको बिचमा चाहिँ म प्रार्थनाको रिक्वेस्ट गरेको, गुहार मागेको है। अनि यहाँ चाहिँ के भइरहेको चाहिँ आउँदै गर्दाखेरि चाहिँ एन्जाइटी डिप्रेसन, अब हाम्रो त फ्यामिलीमा त एन्जाइटी डिप्रेसन पनि थाहा छैन, फेरि यो कस्तो हुन्छ भन्ने कुरा पनि थाहा थिएन होइन। उहाँहरू आउनुहुँदा चाहिँ हो त्यो पेसेन्ट, त्यो बिरामी, अनि हामी झक्कै पर्छौँ। अब डक्टरले पनि नसकेको, कसैले पनि नसकेको, यो ठाउँमा त्यो ठाउँमा सेवामा लग्यौँ तर निको भएन भन्दा चाहिँ हामी अतालिन्छौँ, घरिघरि हेरा हेर गर्छौँ। अब उहाँ पनि चर्चमै बस्छौँ नि, अब फोन आएपछि त सबै भन्छौँ, लै आज प्रार्थनामा मान्छे आउँदै हुनुहुन्छ है भन्दाखेरि सबै हेरा हेर गर्छौँ। अब के चाहिँ प्रार्थना गर्नु, के भन्नु, कसरी आउनुभयो होइन। हामीले मतलब हुन्छ नि विश्वासै अब प्रभुले काम गर्नुहुन्छ भन्ने कुरा त्यो विश्वासमा हामी चाहिँ नभएर कहिलेकाहीँ डर लाग्छ। अनि मेरो दाजु भाउजू प्रायः हामी नै हुन्छौँ, भदैहरू हुन्छ नि, मलाई पनि फोन आउँछ, अनि म सोधी खोजी गरेर तयार भएर बसेको हुन्छ। तर जब त्यो बिरामीहरू आउँछ हामी प्रार्थना मात्रै गर्छौँ अनि पवित्र आत्मा सोधिकन त्यतिखेर बिरामीहरू निको भएर जानुभएको देख्दा अब हामी पनि छक्कै पर्छौँ। प्रभुको कामलाई हामी पनि देखेर सिक्छौँ कतिपटक है। अनि यो चाहिँ एकदमै बेसी तपाईँहरू जुन इन्टरसेसरी प्रेयर टिमले प्रार्थना गरिदिनु भएको छ सानो बगालको लागि, अनि जतिजनाले पनि प्रार्थना गर्नुभएको छ अनि धेरै धन्यवाद छ। अनि यो काम चाहिँ त्यतिकै यहाँनिर भएको छैन, अनि प्रभुले चाहिँ त्यस्तै मान्छे ल्याउनुहुन्छ भनेर अगमबानी भएको। अनि जो पनि हाम्रो जो सेवकाई उता इन्डियाबाट आउनुहुन्छ, नेपालबाट पनि आउनुहुन्छ, उहाँहरूले त्यही नै अगमबानी गर्नुभएको छ। अनि त्यसरी प्रभुले काम गर्दै हुनुहुन्छ। अनि अझै पनि मान्छेहरू त्यसरी फोन गरेर आउँदै गर्नु। पहिला पहिला चाहिँ हामीलाई पुरा डर लाग्थ्यो कि ला के गर्नु होला है, कसलाई फोन गरेर गर्नु होला, अब मान्छे त बिरामी आएको छ के हुने, फेरि यहाँ त ला यस्तो बक्सिङ किकहरू हान्ने त पुरा आएको छ नि, यत्र त यो वाटर वाक गर्नु ल्याएको त्यो लात्ताले पर्र पुऱ्याएर है हाम्रो खुट्टाहरू मर्केर त्यस्तो थुप्रो केटीहरू पनि त्यस्तो आउँदै गर्दा हामी पनि छक्कै पर्छ, हामी सक्ने होइन। अनि उनीहरू पनि निको भएको देख्दा चाहिँ हामीलाई आश लाग्छ, अस्ति पनि निको भएको छ, त्यस्तो त आउँदैन होला जस्तो लाग्छ। तर आउनु त आउँछ फेरि, अब जस्तो आए पनि छोरी मान्छेहरू त्यस्तो मान्छेहरू हामी पनि समाउने थुप्रो छोरी मान्छे छ। अनि छोरा मान्छेहरू आयो भने पनि प्रभुले राखिदिनु भएको छ, भाइ भदै दाजुहरू। अनि यो काम चाहिँ भइरहेको छ कन्टिन्युसली। अनि यो चाहिँ है मैले भन्नु पनि पर्छ, अब प्रभुले गर्नुभएको काम अब एउटा व्यक्तिलाई एउटा ठाउँको लागि प्रार्थना गर्दा कहिले पनि फिडब्याक आउँदैन भने चाहिँ अलिकति थाकिँदो जस्तो पनि हुन्छ रहेछ हौ। अहिले अलिअलि अनुभव गरेँ अनि मैले पनि बोल्न चाहेँ नि, त्यस्तो भइरहेको छ। अनि त्यस्तो आउँदै गर्दाखेरि चाहिँ अझै पनि यहाँहरूले प्रार्थनामा सम्झिदिनु होला। अनि व्यक्तिहरू त्यस्तो व्यक्तिहरू पनि प्रभुले पठाउनुहुन्छ। हाम्रो मण्डलीको चाहिँ अब आउँछ शनिबार आउँछ, कहिलेकाहीँ शनिबार फेरि नयाँ मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरू पनि त्यस्तै खालको प्रार्थना गरिदिनुहोस्। हामीमा कहिले पनि घमण्ड नरहेको होस्। अनि हामी चाहिँ एकदमै पवित्र आत्माको आवाजलाई सुनिकन हामी अगाडि बढ्न सकौँ। अनि जहिले पनि हामी चाहिँ बसेर सल्लाह गर्छौँ, हामी कति धेरै चाहिँ हामी घमण्ड पनि हुन्छ होला भनेर हामी होसियार पनि रहन सकौँ भनिकन यहाँहरूको प्रार्थना रहेको छ। अनि मैले यहाँ नेपालको मैले चिनेको हाम्रो अन्जन शेर्पा हाम्रो सर हुनुहुन्छ, म भरे उहाँसँग कुरा गर्न चाहन्छु, किनभने हाम्रो नेपालमा चाहिँ उहाँहरूले हामीलाई एकदमै एकतामा ल्याउँदै हुनुहुन्छ। अनि सरलाई चाहिँ म चिन्छु है, धेरै अगाडिदेखि चिन्छु, यहाँ मैले देखेको छु। अनि चाहिँ भरे कुरा गर्न चाहन्छु सर, अहिले नै मैले भनेको। अनि यो सम्पूर्ण म यो कुरालाई यहीँनिर राख्न चाहन्छु। अनि यो बाँकी समय चाहिँ म यो प्रार्थना, अन्तिम प्रार्थनाको लागि चाहिँ हाम्रो आदरणीय पास्टर एडिनलाई नै म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह। के पो यहाँ मेसेजहरू आइरहेको थियो।
जय मसीह। हजुर, एउटा अनाउन्समेन्ट के छ भन्दै गर्दाखेरि हामी यो आउने सोमबारको दिन हामी धरान जाँदैछौँ। अनि सो धरानमा यहाँ पास्टर अन्जन शेर्पाकोमा जाँदैछौँ अनि प्रार्थना गर्नको लागि। र सो आज हामीले डिस्कस गर्दै थियौँ र सोमबारको दिन हामी मतलब यहाँ सिलगढीमा नभएर हामी सबैजना बिहानै अनि धरान जाने र त्यो ठाउँमा गएर अनि त्यहाँ पास्टर अन्जन शेर्पालाई भेटेर अनि त्यो जग्गामा त्यो भूमिमा प्रार्थना गर्ने भनिकन अनि हामी जाँदैछौँ। सो यो विषयको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, हामीलाई सम्झनुहोस् ल। सो सोमबारको दिन, कमिङ मन्डे, यानि हजुर आउने सोमबारको दिन चाहिँ हामी त्यहाँ जाँदैछौँ। सो यो एउटा विषय हामीले प्रार्थना गर्नुपर्ने। र अनि त्यसपछि हामी हाम्रो डेट्सहरू मोरलेस अन्त यता काठमाडौँ नेपाल जाने फाइनलाइज भइसकेको छ। यानि हामी 13, 14 र 15 तारिकको दिन चाहिँ अनि काठमाडौँमा सानो बगालमा त्यहाँ प्रार्थना हुँदैछ, 3 दिनको उपवास प्रार्थना। अनि 13, 14 र 15 तारिक हामी 12 तारिक त्यहाँ पुग्दैछौँ। सो 13, 14 र 15 तारिक त्यहाँ। अनि त्यस पछाडि चाहिँ अनि 17 तारिक चाहिँ हामी त्यहाँबाट अनि बुटवल जान्छौँ र बुटवल अनि 18 तारिक एउटा प्रोग्राम छ, 19, 20 तारिक प्रार्थना हुन्छ। अनि त्यहाँदेखि अनि भएछ भने 21 तारिक चाहिँ हामी रिटर्न भएर गछियामा आइपुग्छौँ होला। 21 तारिक या त 22 तारिक हुन्छ। 21 तारिक निस्क्यो भने 22 तारिक आइपुग्छ जस्तो लाग्दैछ। बट then 22मा होइन, 23मा चाहिँ अनि त्यहाँ गछियाको जुन चाहिँ त्यो भवनको अनि निर्माण अनि जसो भइसकेको छ, अनि त्यहाँ हामीले एउटा ओपनिङ जस्तोको निम्ति उहाँहरूले हामीलाई अनि यसरी यो सेवकाईको निम्ति उहाँले स्वागत गर्नुभएको छ। र सो हामी त्यो एउटा सेवकाई त्यहाँ राख्न लागेको छौँ। हामी तपाईँहरूलाई डिटेल्स दिन्छौँ नि यसको विषयलाई लिएर ल। सो हुन्छ, तपाईँहरूले प्रार्थना अनि गरिदिनुहोस्। र अरू सायद मैले भन्नुपर्ने त्यति मात्र होला नि, अरू छ जस्तो लागेन।
सर, हजुर, फर्स्ट म एउटा कुरा गर्नु पर्यो। मैले चाहिँ यो किन यहीँ आधी कुरा गरेर मैले रोकेँ भने चाहिँ हजुरले यहाँ ऊ प्रार्थनाको विषय राख्नुभएको रहेछ, मलाई गाली गर्नुभएको जस्तो लाग्यो, टाइम गयो कि एकदमै गोलमोल भएर म यहीँनिर नि राखेँ कि जेठको सर भन्नुभएको रहेछ, मलाई गाली गर्नुभएको छ भन्ने कुरा आधामै स्टप गरेँ। ओके, केही पनि छैन। म चाहिँ एकदम डराउँछु नि फेरि नोटिस चाहिँ फेरि म यो भयो भने चाहिँ त्यो है हजुरहरूलाई कुरा गर्नु। अहिले त म त welcome गर्नु पनि पुरै बिर्सिसकेको छु, तपाईँहरू झन् नजिक आउँदै हुनुहुन्छ है। म एकदमै welcome छ सबैजनालाई, नेपाल अनि इन्डियाबाट आउँदै हुनुहुन्छ अनि धेरैजनालाई म भनी पनि रहेको छु हाम्रो यहाँ सेवा हुँदैछ है, अलिकति चल्छु यहाँ सेवा हुँदैछ भनेकन अरूलाई पनि भन्दैछु। अनि भरे चाहिँ अब फाइनली भइसकेको छ। अनि भरे यो सेवा पछाडि हाम्रो सिस्टर सबिना दिदी हुनुहुन्छ अनि हाम्रो रोमा सिस्टरसँग म कुरा गर्न चाहन्छु। अब फाइनली पनि भइसकेको छ, हामी एकदमै खुसी छौँ। त्यस्तो अब झन् नजिक आएपछि मान्छेहरू पुरा खुसी हुन्छ नि ल है, तपाईँहरूलाई welcome. अनि म एक दुईजना इन्डियामा त्यस्तो छ, अब तपाईँहरू अप्रिलमा आउनु ल भनेर 6-7 महिनादेखि भनेको, अहिले अस्ति आउनु लाग्दाखेरि भन्नु कि भन्नु भने मैले भनेको नि मेसेज के गरेको पछि ए हुन्छ दिदी हुन्छ भनेर चुपचाप बस्नु भएको छ। अहिले झट्टै त्यो याद आयो कि हामी चाहिँ त्यस्तो होइन है, तपाईँहरूलाई एकदम welcome गरेकै छौँ। अनि पछिबाट चाहिँ म पास्टर एडिन अनि हाम्रो सिस्टर रोमा दाल अनि हाम्रो सिस्टर सबिना हुनुहुन्छ, उहाँहरूसँग म अहिले यो सेवापछि कुरा गर्न चाहन्छु। अनि हुन्छ, अब बाँकी समय चाहिँ हजुरले प्रार्थनामा।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, आजको समयको लागि। अनि तपाईँ हामीसित बोल्नु भएको छ, बातचित गर्नुभएको छ। तपाईँले हामीलाई यो सुन्दर समय जो दिनुभयो र प्रभु आजको वचन जसै सेयर गर्दै गर्दाखेरि अनि तपाईँले आज हामीलाई कतिवटा कुराहरू हामीले बुझ्न सक्यौँ पनि सकेनौँ पनि होला।
तर पवित्र आत्मा तपाईँ जस्तो असल मेन्टर र टिचर अरू कोही पनि छैन। र सो तपाईँले अझ हामीलाई सिकाउनुहोस्, अझ धेरै बुझ्नमा सहायता गर्नुहोस्, ताकि साँच्ची नै हामीले तपाईँको वचनलाई आज साँच्ची नै सुन्ने मात्र होइन, अनि प्रभु सुनेर आफूलाई धोका दिने पनि होइन, तर तपाईँको वचनलाई सुनेर पालन गर्ने छोराछोरीहरू बनाउनुहोस्। किनभने वचन सुन्ने अनि प्रभु आज साँच्ची नै वचनलाई पालन गर्ने, तपाईँलाई प्रेम गर्ने छोराछोरीहरूलाई चाहिँ तपाईँले अति नै धेरै माया गर्नुहुन्छ। र सो वचनमा लेखेको छ कि आज तपाईँ स्वयंले आफूलाई प्रकट गर्नुहुन्छ ती व्यक्तिहरूको निम्ति जसले तपाईँलाई प्रेम गर्छ र तपाईँको वचनलाई आज पालन गर्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अनि अर्पण गर्दै अनि जतिवटा विषयहरूको निम्ति हामीले प्रार्थना गरिरहेको छौँ र प्रभु आज यो सम्पूर्ण विषयलाई पनि हामी तपाईँको हातमा समर्पण गर्छौँ। हाम्रो सम्पूर्ण यात्राहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अहिलेदेखि नै प्रभु तपाईँले तयारी गर्नुहोस् र साथै आउने सेवकाहरू जो जति भइरहेको छ आज माझीटारहरूदेखि लिएर अनि प्रभु अरू अन्य ठाउँहरूमा अनि यो सबैको तयारीमा तपाईँको फेभर हामी माग्छौँ। धन्यवाद चढाउँदै आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै र हामी आफैलाई पनि तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी आशिष ग्रहण गर्नेछौँ ल सिधै। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्।
Amen. Amen.
Amen.
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्।
Amen.
आमेन, आमेन, आमेन।
आमेन।
पास्टर एड्रिन, एउटा प्रार्थनाको विषय प्रार्थना गरिदिइहाल्नुहोस् न। अञ्जना प्रधानको नि अहिले 8:30 देखिको अपरेसन हुँदै रहेछ, सिस्टर सकुनले राख्नु भएको।
ओके, हुन्छ। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी प्रभु आज अञ्जना प्रधानको लागि प्रार्थना गर्छौँ जसको आज अहिले यो समयमा ओटी भइरहेको छ।
Thank you प्रभु, हामी पनि प्रभु अपरेसनहरू भइरहेको प्रभु
अनि प्रभु आज जति पनि अनि अपरेसनहरू भइरहेको यो समयमा प्रभु हामी तपाईँको फेभर माग्छौँ, तपाईँको सुरक्षा माग्छौँ, तपाईँको हिलिङको लागि प्रार्थना गर्छौँ।
हालेको छ प्रभु, तपाईँले दया येशू तपाईँले दया अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्।
अनि जसै यो अपरेसनहरू हुँदै गर्दै गर्दाखेरि अनि जुन यो उद्देश्य लिएर प्रभु यो अपरेसनहरू भइरहेको छन् त्यो सबै कुरोमा तपाईँको हामी सुरक्षा हामी माग्छौँ। कुनै प्रकारको कम्प्लिकेसनहरू हुने छैन, तर प्रभु अपरेसनमा चाहिँ तपाईँको फेभर अनि प्रभु हामी साँच्चै नै पाउँछौँ भनिकन हामी विश्वास गर्छौँ।
Yes, Lord. Amen, amen, amen.
प्रभु तपाईँलाई धन्यवाद।
Yes, Lord.
अनि यो छोरीलाई परिवारलाई तपाईँको सुरक्षा, तपाईँको शान्ति दिनुहोस्।
Yes, Lord. चारैपट्टि तपाईँको स्वर्गदूतको पहरा
आज प्रभु उनीहरूको सम्पूर्ण यो समयलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ।
गरिदिनुहोस्।
अनि विशेष गरी यो छोरीमाथि उसको शरीरमा जसै अनि प्रभु यो अपरेसनहरू भइरहेको बेलामा तपाईँले चाँडोभन्दा चाँडो उहाँलाई हिल र रिकभर हुनमा पनि सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई प्रभु तपाईँलाई धन्यवाद।
येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ओ प्रभु, अञ्जना प्रधान
अनि धन्यवाद चढाउँदै अनि फेरि पनि सम्पूर्ण परिवारलाई नै तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा।
सबै कुरो सक्सेसफुल हुन सक्नु, कुरो असल भयो, कुनै प्रकार हो तपाईँले रक्षा शरीर दूतहरूलाई हामी त्यो ओटीभित्र बोल्दछौँ।
आमेन, आमेन, आमेन। हुन्छ,
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह
भोलि बिहान
जय मसीह सबैजनालाई।
सबैजनालाई।
जय मसीह टिमलाई नै।
जय मसीह। जय मसीह, गुड नाइट।
कति दिनमा कान्छीलाई देख्नु पायो, खुसी लाग्यो। जय मसीह।
जय मसीह। Good night.
Good night, morning भेटौँ ल 4 बजी।
सिस्टर अञ्जना त
अलिक उता जाउँ त।
अञ्जना प्रधान म पनि
अञ्जना सिस्टर।
आयो बिचरा, उहाँको अपरेसन हुँदैछ कि त्यो लेख्नु भएको नि बिचरा सिस्टर सकुनले।
ए हुन्छ, होइन अघि मेसेज
लु अञ्जना चुचु, हामी आउँदैछु तपाईँहरूको धरान सोमबार। छमला पनि भनिदिनुहोस् हजुर।
हुन्छ।
आउनुहोस्।
हस्, जय मसीह।
भनेपछि मर्निङमा हिँड्नुहुन्छ होला है?
हजुर, बिहानै हेर्नुपर्छ।
बिहान 5 बजी हिँड्नुपर्छ होला।
4 घन्टामा त आइपुगिहाल्नुहुन्छ।
5, 6, 7, 8, 9, 6 बजी हिँड्नुपर्छ होला हौ पास्टरजी।
होइन, 6 बजी चाहिँ नेपालबाट हिँड्यो भने चाहिँ राम्रो। 6, 7, 8, 9, 10 हुन्छ नि त।
ए।
जति चाँडो गयो त्यति राम्रो।
हजुर।
हुन्छ, तपाईँहरू बात मार्नुहुन्छ होला होइन?
ए, ल।
ए, मच्छरले टोकेको टोकेछ। हुन्छ, बाई।
हुन्छ, बाई। हुन्छ सिस्टर अन्जन, तपाईँ अन्जना